जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा हरेक दिन बिहानमा यहाँ प्रार्थना हुन्छ। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अल गर्नु, ताकि तपाईँहरूलाई थाहा हुन्छ हाम्रो हरेक दिन बिहान प्रार्थनाको भिडियो आउँछ, तपाईँले सुन्न सक्नुहुन्छ। आमेन। आउनुहोस् मेरो प्रिय, हामी वचनमा जानेछौँ सिधै, किनभने हामी ढिलो नगरिकन वचनतिर नै जान्छौँ है। त्यो कारणले आउनुहोस्, हामी फेरि वचनतिर जानेछौँ। आजको वचन छ मेरो प्रियहरू प्रेम गर्ने विषयमा। आमेन। अनि प्रेमको कुरा कसरी आयो भन्नुहुन्छ भने प्रेममा सबै कुरा लुकेको छ। प्रभुको वचन अनुसार म तपाईँहरूलाई बुझाउँछु के के हो त्यो कुरा। अनि प्लस मत्ती 22:36 के भन्छ भन्दा परमेश्वरको महान आज्ञा, पहिलो आज्ञा के हो उहाँको? सारा हृदयले परमेश्वरलाई प्रेम गर। अनि दोस्रो पनि त्यस्तै छ, सारा हृदयले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भनेर। आमेन। तर आज मेरो प्रियहरू के यो कुरा भइरहेको छ त मण्डलीमा? आज हामी हेऱ्यौँ भने प्रेमको हृदय मण्डलीमा छैन के है। तपाईँले हेर्नुभयो भने प्रेमको हृदय छैन मण्डलीमा। एक दुसरेको कुरा काटिरहेको हुन्छ मण्डलीभित्र, फाटो भइरहेको हुन्छ, एक दुसरेलाई चाहिँ डाहा गरिरहेको हुन्छ मण्डलीभित्र। अनि त्यस्तो भयो भने परमेश्वरले कसरी काम गर्ने? तपाईँको जीवन बदलिन कसरी सक्छ त्यस्तो भयो भने? प्रेमको हृदय छैन त्यहाँ। परमेश्वरले तपाईँलाई यति प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई पनि राख्नु भएन, बलि गरिदिनु भएको तपाईँको लागि। बुझ्दै हुनुहुन्छ नि? अनि येशू ख्रीष्टले तपाईँको लागि आफ्नो पुत्र नराखिकन बलिदान गरिदिनु भयो भने तपाईँले गर्न के भयो? तर तपाईँ गर्नुहुन्न। पुत्रलाई बलिदान गर त भनेको होइन नि त, प्रेमको हृदय पो राख भने त्यो पनि तपाईँले गर्नुहुन्न आज। अनि परमेश्वर तपाईँको जीवनमा कसरी चाहिँ तपाईँलाई बढाउने, कसरी चाहिँ तपाईँलाई आशीर्वाद गर्ने, कसरी चाहिँ तपाईँको जीवनलाई चट्टानमाथि लाने? प्रेमको हृदय छैन। अनि प्रभुले त्यो रुचाउनुहुन्न नि त। तपाईँले प्रेम गर्नु पर्यो सारा हृदयले आफ्नो परमेश्वरलाई अनि सारा हृदयले आफ्नो छिमेकीलाई। यदि तपाईँले छिमेकीलाई प्रेम गर्नुभएको छ भने के तपाईँले सुसमाचार सुनाउनु भएको छ? येशू नै प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर, येशूमा जीवन छ भनेर सुसमाचार सुनाउनु भएको छ? यदि सुनाउनु भएको छ भने तपाईँले छिमेकीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा बुझिन्छ। यदि छैन भने अनि कसरी तपाईँले छिमेकीलाई प्रेम गर्नुहुन्छ? धेरै कुरा विचार गर्नुहोस्। प्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँ अचम्मका काम गर्नुहुन्छ, जीवन बदल्न सक्ने परमेश्वर हुनुहुन्छ। आमेन। विचार गर्नुहोस्। तपाईँले सारा हृदयले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने सबैभन्दा पहिला उठेर के गर्नुहुन्छ? प्रभुलाई स्थान दिनुहुन्छ। किन तपाईँले प्रभुलाई प्रेम गर्नुभएको छ। र मत्ती 10:37 पनि भन्छ, जसले मलाई भन्दा बढी आफ्नो आमा बुवालाई प्रेम गर्छ त्यो मेरो राज्यको योग्य हुँदैन, त परमेश्वरको राज्यको योग्य हुँदैन अरे के। भनेपछि सारा हृदयले परमेश्वरलाई प्रेम गर्नु पर्यो। बुझ्दै हुनुहुन्छ? अनि अर्को कुरा के छ, मैले अघि भने प्रेममा सबै कुरा लुकेको छ। यदि तपाईँले प्रेम गर्नुहुन्छ भने नि तपाईँले डाहा गर्नुहुन्न के है। मैले अस्ति पनि मण्डलीमा भन्दै थिएँ यो कुरा, मण्डली परिवारको बिचमा। अनि जस्तै कुरा अब खास हिजो भने हो है, हिजो त्यही कुरा हामी गर्दै थियौँ। तपाईँको 5 रोपनी जग्गामा मानिलिनुहोस् 20 मुरी धान आयो है, तर तपाईँको छिमेकीको जम्मा 1 रोपनी जग्गा छ, तर उसको 21 मुरी धान आइदियो, जम्मा 1 रोपनी के, फेरि मिराकल भयो उसको लाइफमा। त्यो हुँदा तपाईँले डाहा गर्नु भएन भने ठिक छ, केही छैन, ऊ अझै बढ्नुपर्छ, 21 मुरी भएको रहेछ, अर्को वर्ष त प्रभु 40 मुरी होस् त्यो 1 रोपनीमा पनि भनेर यसरी आशिष बोल्नुभयो भने तपाईँको आशिष पक्का छ। तर तपाईँले ओहो त्यसको त यस्तो यस्तो मेरो यो भनेर तपाईँ डाहाको आत्मा आयो भने फेरि सकिन्छ है। डाहाको आत्मा आउला त डाहाको आत्मालाई हटाइहाल्नुपर्छ है। यीशुको नाममा यस्ता कुराहरू ममा रहनु, ढाक हटाइहाल्ने के। यस्तो गर्नुभयो भने प्रभुले तपाईँको जीवनमा साँच्चै नै काम गर्नुहुन्छ। आमेन। डाहाको आत्मालाई हटाउनुहोस्, प्रेमको हृदय राख्नुहोस्। अनि मैले अघि भने प्रेमको हृदयमा यदि प्रेम भएन डाहा हुँदैन त्यहाँ है। अनि प्रेम भयो भने तपाईँ कसैसँग रिसाउनु हुँदैन। अनि प्रेम भयो भने साँच्चै नै तपाईँ त्यो मानिसलाई तपाईँले कहिले पनि नसोच्नुहुन्न, व्यभिचार गर्नुहुन्न त्योसँग, छिमेकीसँग थोरै व्यभिचार गर्नुहुन्छ, किनभने तपाईँ त उसलाई त प्रेम गर्नुहुन्छ नि त। अनि प्रेम गर्नको कारणले नै तपाईँ उसँग व्यभिचारमा फसिनुहुन्न क्या। मैले भनेको कुराहरू बुझ्दै हुनुहुन्छ नि। त्यो कारणले मेरो प्रियहरू अलग बस्नुहोस् यस्ता कुराहरूबाट, परमेश्वरलाई प्रेम गर्छु भन्ने कुरा देखाउनुहोस्। जब तपाईँले प्रेम गर्नुहुन्छ बल्ल काम हुन्छ। अब अर्को कुरा पावलले भन्छन् पहिलो कोरिन्थी 13 अध्यायमा तिमीसँग डाँडा हल्लाउने विश्वास छ है, अगमबाणी बोल्ने वरदान पनि छ, डाँडा हल्लाउने विश्वास हुन्छ, येशूको नाममा त जा भन्छ जाने के, त्यस्तो जान्छ जान्छ 100% त्यो खालको विश्वास छ भने पनि यदि तिमीमा प्रेम छैन भने त्यो कुरा व्यर्थ हो, त्यो कुरा हुँदैन, त्यो कुरा कामै नलाउने भन्न खोजेको मेरो प्रियहरू। यदि तपाईँले परमेश्वरमा आएर पनि तपाईँले चाहिँ प्रेम राख्नु हुँदैन भने नि त्यो कुरा व्यर्थ हुन्छ के। बुझ्दै हुनुहुन्छ मैले भनेको? त्यो मैले भने तर परमेश्वरको वचनले भनेको है। त्यो कारणले प्रेमको हृदय तपाईँमा हुनैपर्छ। प्रेम राख्नुहोस्, प्रेम गर्नुहोस्, अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ कि है। त्यो कारण आउनुहोस् मेरो प्रेममा, तपाईँको लागि प्रार्थना छ। यस समय तपाईँ आफ्नो आँखाहरू बन्द गरेर यो प्रार्थनालाई सुन्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। ओ हालेलुया परमेश्वर, तपाईँ महिमाको योग्य, स्तुतिको योग्य, प्रशंसाको योग्य हुनुहुन्छ। खुदा तपाईँको नालो उचाल्दछु, उचालिनु। राबा श्यान्दा नाथाला राबा शाखा मान्दो नथो खोरोबो शेखेरे रे मे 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 देन गली रे मान्दा नाथाका लागा राजा राबा शाखाला। प्रभु म प्रार्थना गर्दछु, जति पनि समय हेर्दै हुनुहुन्छ प्रभु, हो जुन स्थानमा बिमारी छ त्यहाँ हात राख्नु म प्रार्थना गर्छु। बिमारी भएको स्थानमा हात राख्नु। चल बिमारी छोड निस्की, चल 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 राबा शान्दा नाका लागा दा लाजा लाबा चल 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 फट बिमारी यीशु मसीहको सामर्थ्य नाममा जाओ। हर बिमारी कमान्ड गर्छु, छोड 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 निस्की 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 चल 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 बिमारी जाओ यीशु मसीहको सामर्थ्य नाममा। ओ निस्की निस्की निस्की। ओ गर्भ बन्द छ आज, खुली जा यीशु मसीहको सामर्थ्य नाममा। यसै समय ओ रा बा शाखा पेटको समस्याहरू फक यीशु मसीहको नाममा, ग्यास्ट्रिकको प्रब्लम्सहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। ओ प्रार्थना गर्छु मेरो खुदा सुन्नुहोस्, राइट now उनीहरूको जीवनमा काम गर्नुहोस् मेरो प्रभु। ढाड दुख्ने समस्या जाओ यीशु मसीहको सामर्थ्य नाममा। हातखुट्टा दुख्ने समस्या जाओ। ओ घुँडा दुख्ने समस्याहरू जाओ, ग्रा बा स्या काला रा बा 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 बा। घाँटी दुख्ने समस्या जाओ, टन्सिलको प्रब्लम्सहरू जाओ, रुवा खोकी ज्वरो येशूको नाममा भाग यीशु मसीहको सामर्थ्य नाममा। टाउको दुख्ने बिमारी जाओ यीशुको नाममा। ब्रेन ट्युमरहरू जाओ, ओ ट्युमरहरू जाओ नासरतका येशू ख्रीष्टको नाममा। सुगर भाग यीशुको नाममा। बीपी भाग यीशुको नाममा। कोलेस्ट्रोल बिमारी जाओ, एपेन्डिक्स बिमारीहरू जाओ, पाइल्स बिमारीहरू जाओ, सर्भाइकलहरू जाओ, रा मा दा रा खा रा बा स्या खला चल चल चल। थाइरोइड बिमारी भाग यीशु मसीहको सामर्थ्य नाममा। क्यान्सर बिमारी निस्किजा, एचआईभी बिमारी निस्किजा, एड्स बिमारी निस्किजा। कमान्ड गर्छु हर बिमारलाई जानलाई, जाओ यीशुको नाममा। छाङ्गाई छुटकारा भएकोमा घोषणा गर्दछु। बुढाबुढीमा झगडा हाल्ने दुष्ट आत्माहरू छोड फक। डिभोर्सको कुराहरूलाई म क्यान्सल गर्दछु आज यीशु मसीहको सामर्थ्य नाममा। ओ बुढाबुढी मिलेर बस्छन्, झगडा खतम होस्, अशान्ति खतम भइजा यीशु मसीहको सामर्थ्य नाममा। प्यारालाइज बिमारी फक यीशु मसीहको सामर्थ्य नाममा। आजै प्रभु ओ व्हिलचेयरलाई छोडुन्, खडा हुन् यीशुको नाममा। लङ्गडोपन फक यीशु मसीहको सामर्थ्य नाममा। यसै समय प्रभु सुन्नुहोस् तपाईँको आत्माले, ओ रा बा बाबा देश विदेश जाने बाटो खुलिजा, बन्द भिजाहरू खुलिजा यीशुको नाममा। भिजा लागोस् प्रभु, आज खुलोस् द्वार यीशुको नाममा। ओ फ्री यीशु मसीहको सामर्थ्य नाममा। देश विदेश गएर फसिने व्यक्तिहरू निस्किउन्, बाहिर आउनु आज, फ्री भइजाउनु यीशु मसीहको सामर्थ्य नाममा। प्रभु सुन्नुहोस् तपाईँको आत्माले, ओ राखाला अन्धोपन भट यीशु मसीहको सामर्थ्य नाममा। बहिरोपन जाओ यीशु मसीहको सामर्थ्य नाममा। गुङ्गोपन जाओ। ओ रा बा शाखा आज बोल्न सकुन् खुदा सुन्नुहोस् तपाईँको आत्माले, टच होली स्पिरिट। कपाल झर्ने समस्या फ्याक यीशु मसीहको सामर्थ्य नाममा। ओ देश विदेश गएर फसेको प्रब्लम निकाल्नु, झुटो केसमा फसिने बाहिर आउन्, बाहिर आउन्, बाहिर आउन्, बाहिर आउन्। ओ झुटो केसमा फसिने बाहिर आउन् यीशुको नाममा। Be free in the name of Jesus. प्रभु आजै छुटकारा दिनुहोस् मेरो प्रभु। त्यो कुलतमा पापमा फसेका, नसाहरूमा फसेका, ओ रक्सी खाने त्यो प्रभु विभिन्न किसिमका गाँजा चुरोटहरू खाने फसिने नसामा, चल दुष्ट आत्मा छोड यिनीहरूलाई, दुष्ट आत्माहरू छोड छोड छोड, fire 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 fire, पवित्र आत्माको आगो आगो आर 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 आयो फायर आयो फायर आर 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 बाबा बा नाना काला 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 आयो फायर आयो fire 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 fire, दुष्ट आत्माहरूमाथि फायर यीशुको नाममा जा भाग यीशु मसीहको सामर्थ्य नाममा निस्किजा। दुष्ट आत्माहरू फ्री गर्छु यीशु मसीहको सामर्थ्य नाममा, फ्री गर्छु। ओ हर बिमारीबाट यीशु मसीहको सामर्थ्य नाममा यसै समय हर कुलतबाट बाहिर निस्किएर तपाईँको महिमा गर्दै हिँड्ने बनाउनु भयो खुदा। धन्यवाद धन्यवाद। बिजनेस डाउन भएको बढी जा बिजनेसहरू येशूको नाममा, बिजनेसहरू बढी जाओ यीशु मसीहको सामर्थ्य नाममा। ओ रोजगारमा ब्लेस गर्छु, ओ प्रमोसन हुन सकोस् यीशु मसीहको सामर्थ्य नाममा। स्यालेरीहरू बढोस्, गभर्मेन्ट जबमा एप्लाई गरेका छन्, ओ रिजल्ट बेस्ट आओस् मेरो प्रभु, रिजल्ट राम्रो आओस् यीशुको नाममा। ब्लेस गर्छु। राबा शाखा मान्दो नथोखो रोबो शाखाला खुल्नुहोस् हर द्वारलाई, खुल्नुहोस् प्रभु हर बन्धनलाई, यो तोड्नुहोस् आज। ओ हर बन्धनलाई म तोड्दछु, हर ब्लेसिङ म खोल्दछु, आशिषलाई म खोल्दछु, खुली जा हर ब्लेसिङ्स येशू मसीहको सामर्थ्य नाममा। घर, जग्गा, जमिन, गाडीहरू लिन खोजेका छन्, किन्न सकुन् आज येशू मसीहको सामर्थ्य नाममा। प्रभु तपाईँको गरिबीले धनी भएको घोषणा गर्छु, बेच्न सकुन् ती कुराहरूलाई येशू मसीहको नाममा। फ्री भइजाउन् नासरतका येशूको नाममा। ओ किडनीको प्रब्लम भाग येशू मसीहको सामर्थ्य नाममा। फोक्सोको प्रब्लम्सहरू जाओ। ओ नसा ब्लक भएको छ, नसा ब्लकेजहरू खुलिजा येशूको नाममा। भाँचेका हड्डीहरू जोडिउन् येशू मसीहको सामर्थ्य नाममा। खुदा सुन्नुहोस्, तपाईँको आत्माले रा बा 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 स्याका मान्दो नो थो खोलो रोबो सेकेरिया मान्दाना लाबा सोन्दो नो थो खोरोबो। सुन्नुहोस्, तपाईँको आत्माले be free, be free, be free, free in the name of Jesus, free in the name of Jesus. धन्यवाद प्रभु। राइट now छुनुभयो, एक एकलाई चङ्गाइदिनु भयो, तपाईँको आत्माले भर्नुभयो, तपाईँको शक्तिले भर्नुभयो। रा बा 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 स्यान्दो नो थो खोरो लो रो बो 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 सेके मेन्दे ने थे कोरिया मान्दाला रा बा। फ्री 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 गर्छु। हरियाणा आजाद भइजाउन्, छुटकारा पाउन्, छुटकारा पाउन् येशू मसीहको नाममा। ओ free in the name of Jesus. धन्यवाद प्रभु, धन्यवाद। हरेकलाई छुनुभयो, चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो। ओ प्रभु, त्यो ऋणका आत्माहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। आर्थिकमा फसाउने दुष्ट आत्माहरू जाओ यीशु मसीहको नाममा। आजै त्यो ऋणबाट बाहिर आउन्, तपाईँको महिमा गरून् मेरो खुदा। छुनुहोस्, टच यीशुको नाममा, फ्री गर्छु आर्थिक समस्याबाट। धन्यवाद प्रभु, धन्यवाद। राइट now छुनुभयो, चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो यीशुको नाममा। धन्यवाद, धन्यवाद, धन्यवाद। प्रत्येकजनालाई छुनुभयो, धन्यवाद। सबै बन्धनलाई तोडेर आशीर्वाद गर्ने खुदा, धन्यवाद, धन्यवाद। तपाईँलाई महिमा दिन्छु, उचालिनुहोस्। सबै महिमा आदर प्रशंसा तपाईँलाई दिँदै माग्दछु बिन्ती प्रार्थना यीशु प्रभुको नाममा, आमेन। सबैजनाले आमेन भन्नु। अनि हाम्रो पोखरामा चर्च हामी भवन बनाउने हो, सबैजनाले आर्थिकमा सहायता गर्नु होला। हामीलाई करकाप कसैलाई छैन, तर जसको इच्छा छ आफ्नो दशांश भेटीद्वारा अथवा कुनै पनि कुराद्वारा आर्थिकबाट तपाईँ हामीलाई सहायता गर्न सक्नुहुन्छ। देश विदेशबाट हेर्ने प्रत्येकलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले सहायता गर्नुहोला प्रभुको भवनको लागि है। हामी जग्गा लिएर अनि प्रभुको भवन बनाउने हो, हुनसक्ला त्यसको लागि समय लाग्ला, किनभने जग्गा लिनु भनेको पोखरा जस्तो ठाउँमा एकदमै है त्यो ज्यादा हो। त्यो कारणले हामी गर्छौँ, हामीलाई विश्वास छ प्रभुले गर्नुहुन्छ है। त्यो कारण सबैजना प्रार्थना पनि गर्नु होला, एकदमै प्रार्थना गर्नु। प्रार्थनाको धेरै खाँचो छ यति बेला हामीलाई। अनि हाम्रो काठमाडौँमा हिलिङ क्रुसेड हुन गइराखेको छ, कुमारीपाटी भन्ने ठाउँमा, तपाईँको यो ललितपुर जिल्ला हो, कुमारीपाटी भन्ने ठाउँमा, कुमारीपाटी उमेका कलेज भनेपछि उमेका कलेज है, त्यो उमेका कलेज छ त्यहाँ एउटा। अनि त्यो कलेजको आडामा चाहिँ हाम्रो चर्च त्यहाँ हुन्छ, फेथ लाइफ काठमाडौँ चर्च भनेर त्यहाँ छ। त्यो चर्चमा चाहिँ बिहान 10 बजे साउन 1 गते सोमबार 10 बजे हुन्छ। तपाईँ सबैजना त्यहाँ आउनु होला। अनि त्यहाँ आउनको लागि त्यही हो, अब पुलचोक अनि यो तपाईँको जाउलाखेल हुँदै आउनुपर्छ, पुलचोक जाउलाखेल, त्यसपछि चाहिँ यता कुमारीपाटी अनि बल्ल पाटन हस्पिटल है, पाटन हस्पिटल उता पर्छ, त्योभन्दा अगाडि नै कुमारीपाटी आउँछ। त्यहाँ तपाईँ झरेर आउन सक्नुहुन्छ। अनि पार्टनरसिपमा जोइन हुने हो भने के गर्नुपर्छ तपाईँहरू हामीसँग बुझ्न सक्नुहुन्छ। अनि प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।